Welcome back to my another reacting video. अनि मैले चाहिँ आज चाहिँ पिवाई अमितको एउटा ऱ्यापमा रोस्ट हानेको भिडियो भेट्टाएँ अनि त्यसलाई रियाक्ट गर्न गएँ। यो एक वर्ष पुरानो भिडियो रहेछ, केही छैन, ढिला नगरिकन यो बकवास नगरिकन भिडियो हेरौँ है त गाइज। गे
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्ने भए माफी माग्न चाहन्छु।
मनोरञ्जनको लागि बनाइएको भिडियो हो गाइजहरू यो पनि, तर यो स्टाइल चाहिँ दामी हो के।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ क्राइम पेट्रोलको नयाँ एपिसोडमा। म हुँ तपाईहरुको झ्याक्ने रोस्टर पिवाई अमृत।
झ्याक्ने रोस्टर हो नि।
गीत भनेको यस्तो चिज हो जुन तपाईहरुले हरेक सिचुएसनमा सुन्न सक्नुहुन्छ, चाहे तपाई खुसी हुँदा होस् या दुखी हुँदा। तर अहिले नेपाली बजारमा भने यस्तो यस्तो गीतहरू आएका छन् जुन गीत हेर्ने र सुन्ने बित्तिकै तपाईहरुलाई आँखा र कान दान गर्न मन लाग्नेछ।
मुझे घर जाना है, मुझे घर जाना है। What? ओए के हो बे? ओए
पम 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 हे पम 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 हे पम पम पम।
त्यसको
यो घर कसको आलेको भित्र बाहिर टालेको,
त्यो केटीलाई हेर्न गाइजहरू ब्याक गरेर हेर्नु है, त्यो यो केटीलाई हेर्नु न, यो हाँसेको हेर्नु न।
पम पम पम।
यसलाई बाल छैन क्या, क्यामेरामा हेरेर हाँसिसक्यो, यसलाई भिडियो गरेको मतलबै बालै छैन कि यसलाई होइन, त्यो सुटिङ गरेको के गरेको बुढा भिडियो हेरेर हाँस्तिर।
यो घर कसको आलेको भित्र बाहिर टालेको। यो भिडियोको कोरियोग्राफर पक्कै जोनी सिन्स हुनुपर्छ, त्यही भएर हो यस्तो स्टेप हालेको।
एक आँखमा छेउ त हावा टाइट हुन्छ, दोस्रो आँखमा छेउ त हावा लिक हुन्छ।
वर्कसप खोलेको कि गीत बनाएको यार, वर्कसप खोलेको कि गीत बनाएको बे?
पम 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 हे पम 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 लगाइदेऊ साइकलमा।
यस्तो गीत सुनेर मलाई
ती मैले भनेको थिएँ नि वर्कसप खोल्दैन, साइकलमा पम्प लगाइदियो रे।
सम्मान स्वरूप उठाउन मन लाग्यो मिडल फिङ्गर। यस्तै यस्तै गीत सुन्न पाइन्छ when you make cycle मिस्त्री अ सिङ्गर।
तिम्रो सवारी छ पम पम पम, तिम्रो हेराइ छ पम पम पम, तिम्रो मुस्कान छ पम पम पम।
कतिचोटि पम्प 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 भनिसक्यौ एकचोटि बसेर गन त, तैँले गीत गाएको हो कि साइकलको पम्प बेच्न लाएको हो, यति कुरा मलाई भन त।
त्यसलाई त्यो होइन, त्यो मोडललाई बालै छैन क्या, त्यो भिडियोमा देखाइदिन्छु हिँड भनेर ल्याइदिए जस्तो हो कि त्यसलाई। हेर न कहाँ हेरेपछि त्यो रियाक्सन न केही मिलेन न केही मिले, तँलाई भिडियोमा खेल्न दिन्छु हिँड, त्यो पैसा सैसा दिएर ल्याएको होइन, भिडियोमा खेल्न दिन्छु आउँछस्, म्युजिक भिडियोमा आउँछस् सिन भनेर ल्याएको जस्तो हो।
यस्ता म्युजिक भिडियो कति आइसके बजारमा, यो कुनै न्यू होइन।
ल
ए दाजु बिचारीलाई छोडिदेऊ न, त्यो कुनै साइकलको ट्यु होइन। साइकल मिस्त्री दाइको गीत तपाईहरुलाई कस्तो लाग्यो? यदि बकवास लागेको छ भने अब तपाईहरुलाई म कट्टु व्यापारी दाइको गीत सुनाउन जाँदैछु।
कट्टु लाएर हिँड्छु म त कट्टु लाएर, हे कट्टु लाएर
के हो बे यो गीत, के गीत हो बे? यस्ता यस्ता गीत पनि आएको थियो, मलाई थाहै थिएन यार।
कट्टु लाएर
72 सालको भूकम्पले किन लएन भनेको त रहेछ यस्तो देख्नलाई, होइन कहाँको माल खान्छस् र यस्तो लिरिक्स लेख्नलाई।
घुम्छु म त कट्टु लाएर,
पोखराकै रहेछ कि यो, हेर्न ऊ त माइक्रो साइक्रो छ होइन, ए यिनीहरूको पनि बालै छैन कि यिनीहरू। ल हेर्न, ऊ एउटा उता फर्केर हाँसिरह, एउटा के अरे, एउटाले के अरे।
कट्टु लाएर हिँड्छु म त कट्टु लाएर।
साइड साइडको मान्छेहरू हेर्नु त, उनीहरूलाई एक एक प्लेट मोमोको लोभ देखाएर लिएर गयो होला के, दुई तिनजनाले चाहिँ मोमोको पोत पनि दिन्छ लिएर गयो होला के खासमा।
यो सजन श्रेष्ठ नि आएछ त।
यस्तो लिरिक्स लेख्यौ भने हान्छन् तिमीलाई चाटा।
सजन
कट्टु लाउँदा के के फाइदा हुँदो रहेछ सुनौ हाम्रो कट्टु व्यापारीबाट।
पिसाब फेर्न सजिलो हुन्छ कट्टु लाएर, कट्टु लाएर हिँड्छु म।
कट्टु लगा कि ब्रा लगा, अहिले यो गीत युट्युबमा आएको छ, तँलाई भिटेल जस्तो समातेर यस्तो गोच्छु।
मामा मामाहरू पछाडि
एक्टिङ गर्न आउँदैन कि त यिनीहरूले मोमो खुवाउँछौँ भनेर ल्याएको हुनुपर्छ, किनभने 4.5 मिनेटको भिडियोमा 2.5 मिनेट त हिँडेर नै सकेका छन्।
जता गए पनि सजिलो हुन्छ कट्टु लाएर हिँड्छु म त, कट्टु लाएर, कट्टु लाएर, कट्टु लाएर, लाएर हो र छु म त हेर।
साइकल मिस्त्री र कट्टु व्यापारीको अपार सफलतापछि अब तपाईहरूलाई म चटपटे व्यापारीको गीत सुनाउन जाँदैछु।
अपार सफलता।
आयो चरपटे,
चरपटे कि चटपटे? चटपटे हुनुपर्ने होइन?
आयो चरपटे, चरपटे।
यस्तै मान्छेले चटपट बनाए भने मसलाको ठाउँमा हाल्छन् मुसाको बिख। ए भाइ, र्‍याप लेख्नुभन्दा अगाडि पहिला शुद्धसँग उच्चारण गर्न सिक।
सोझो मान्छेले बेचेको सबले खाइदिउँ चरपटे, अम्लो पिरो चरपटे, मिठो मिठो चरपटे, सस्तो खालको चरपटे, जति खाए पनि लाग्दैन यसले चरपटे।
नेपालको म्युजिक इन्डस्ट्रीलाई के भयो कुन्नी, आउन थाले सबै झारपाते।
चटपटे।
तेरो गीतको लिरिक्स सुनेर मलाई आउन थाल्यो छेरपाटे।
हेर उसको तालु, चिल्लो चिल्लो तालु, चरपटेमा हालेको छ उसिनेको आलु, मेरो एक्स गर्लफ्रेन्ड।
समझ रहे हो?
म दिनभरि ठेला, चरपटे खान आउनुस् बेला बेला।
चिया छानेको।
तैँले र्‍याप हानेको कि र्‍यापले तँलाई हानेको?
र्‍यापले तँलाई हानेको।
अब तपाईँहरूलाई म यस्तो ऱ्यापरसँग भेटाउन जाँदैछु जुन ऱ्यापरको गीत सुन्ने बित्तिकै तपाईँहरूलाई भुस्या कुकुर समातेर त्यो ऱ्यापरको मुखमाथि मुताउन मन लाग्नेछ।
अस्ति भट्टीमा गएर खाली थियो दारू, छाया भएपछि गर्न थाल्यो हाला, आएर पुलिसले गाडी गरिदियो साला, म पनि पड्काइदिन्छु गाला। थानामा धोकिदियो, त्यो दिदीको भिरमा त्यसको बुढीलाई म
ए, पुलिस।
खेल खेलमा।
यही नहीं, अभी और सुनिए।
मेरो बाउको सोच थियो बनाउने माओवादीको नेता, तर म बिग्रिएको गाउँको केटा।
मेरो गल्ती हो त?
बाउ खाएर गर्ने गर्छु मोज, सबैले भन्छ हामीलाई धरतीको बोझ।
हो त?
बात तो सही है।
किनकि
तर हो यार, यस्तो यस्तो गीतले नि धरतीको बोझ त हो नि यार।
होइन मसँग चढ्ने चिलो गाडी, त्यसैले मलाई भन्छौ भिखारी। के गरिब बाउको छोरा धनी बाउको छोरासँग लभ गर्न पाउँदिन, यो कस्तो र क्या
पाउँछ दाइ, पाउँछ, पाउँछ।
सजन श्रेष्ठ, तँलाई सजन श्रेष्ठलाई देख्ने त रिस उठेछ क्या त्यहाँ, कसले तँलाई लभ गर्न पाउन्नस् भनेर त अनि रिस उठेछ, त्यही भएर गीत लेख्थेको यसले।
धनीको छोरीले तपाईँलाई मन पराउनु पऱ्यो नि, यतिकै जबरजस्ती त गर्ने होइन होला। धनीको छोरीले छोडिदिनु तपाईँलाई, अब भन्नु नहुने, छोडिदियो, यो कुरा नगरौँ। तर अब आफ्नै अनुहार ऐना एकचोटि हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ नि है सर।
तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
बवाल लाग्यो।
हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनु, सतर्क रहनुहोस् र भिडियो
ल गाइजहरू, तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। अनि हाम्रो अर्को भिडियोमा छिट्टै भेट्दैछौँ। हाम्रो पिआई अमितले भने चाहिँ सावधान रहनु, सतर्क रहनुहोस्, राम्रो राम्रो गीत सुन्नुहोस्, यस्तो यस्तो गीतहरूबाट बच्नुहोस् होइन। अब त त्यही त अनि अरू के छ र। ल, अर्को भिडियोमा भेटौँला फेरि। बाई बाई, सी you. बाटो टुमारो बाटो घुमाउरो है के भन्थ्यो के अरे, त्यस्तै त्यस्तै भयो।